लु साथीहरू, यहाँनिर आयौँ, खायौँ, एकदम दामी थियो। हामीले मोमो सोमो म्यागी सेगी खायौँ। अन्त यहाँ चाहिँ अप्पर चिम्नीमा चाहिँ पासाङ शेर्पा डोमा फास्टफुडको यहाँनिर थुप्रै स्टल्सहरू छ। अघि हामीले बसेको ठाउँ चाहिँ यहाँ हो। अन्त यहाँ चाहिँ उहाँले एउटा होमस्टे पनि खोल्नुभएको रहेछ। योपट्टि आउनुहोस् त, तपाईँलाई देखाउँदैछु। एकदम दामी, अब चिल हुनु सक्नुहुन्छ। योपट्टि चाहिँ एउटा होमस्टे उसले बनाउनु हुँदैछ, आउने 1-2 महिनाभित्रै ओपन भइहाल्छ। अनि तपाईँहरू यहाँ आएर चिल गर्नु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ, स्टे गर्नु सक्नुहुन्छ। अनि सबै कुरो थ्री टाइपको मिल सिल खाइकन पनि सस्तोभन्दा सस्तोमा राम्रो छ। यहाँनिर आइकन इन्जोय गर्नु सक्नुहुन्छ। यो सबै उहाँको होमस्टेहरू हो। योपट्टि छ एकपट्टिको रुम, फिलहाल चाहिँ तयार हुँदैछ हो। यहाँ छ टोइलेट बाथरुमहरू। अर्को रुम चाहिँ यहाँ रहेछ। यहाँ योपट्टि पनि छ। राम्रो छ। अहिले चाहिँ इन्कम्प्लिटै छ, कम्प्लिट हुँदैछ। तिनवटा फ्यामिली चाहिँ एकसाथमा आएर बस्नु सक्नुहुन्छ। योपट्टि पनि छ रहेछ। अब आउनुभयो भने घुम्ने ठाउँहरू थुप्रै छ, घुम्नु सक्नुहुन्छ, चिम्नी सिम्नी यताउता, तर बस्ने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। एकदम दामी बनाउनु हुँदो रहेछ। यस्तो ठाउँमा पनि उहाँले एकदम सुन्दरभन्दा सुन्दर होमस्टे बनाउनु भएको छ। आउनुहोस्, भिजिट गर्नु सक्नुहुन्छ।
माथि टेरेस, माथिबाट पनि राम्रो देख्छ सनराइज।
ए, अन्त यहाँदेखि माथि चढेर बिहानको सनराइजहरू पनि हुन्छ हो। उहाँ चाहिँ हुनुहुन्छ अनर, के भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ पासाङ शेर्पा, नमस्कार। र मेरो चाहिँ हालैमा अब यो होमस्टे सुरु गर्नको लागि, एउटा बिजनेस सुरु गर्नको लागि अब तयारीमा छ। र साथमै एउटा तपाईँहरूको होमस्टेको साथसाथमै तपाईँहरूले फुडिङको लागि फुडिङ लजिङ त भेटिहाल्नुहुन्छ, प्लस फास्टफुड पनि हाम्रोमा दोकान पनि एभाइलेबल छ। दोकानको साथसाथमै तपाईँहरूले अब फास्टफुडहरू के लिनुहुन्छ, त्यसको पनि डिमान्ड राख्नुभयो भने त्यो पनि पाउनुहुनेछ। अब नियरेस्ट साइट सिन भनेको तपाईँको यहीँ नजिकमै Heritage Garden, Chimney Heritage Garden साइडमै छ। अनि I love Chimney view point। अन्त अलिक तल जानुभयो भने डाउहिल डियर पार्क, अन्त यता इगल क्र्याक हेर्नुहुन्छ खरसाङमा भने यता नयाँ बस्तीको साइट सिन। यहाँबाट पुरै अब रोड लाइनबाट हेर्नु पायो भने तपाईँको पुरै सिलगढीको भ्यू चाहिँ राम्रो देखिन्छ।